मिटिङ जो कि तपाईँहरूको अहिले विभिन्न च्याप्टरहरूमा एरिया कन्फरेन्सेसहरू हुन्छ, त्यो बेला मल्टी च्याप्टर मिटिङ हुन्थ्यो र पहिलो मल्टी च्याप्टर मिटिङमै म सहभागी हुन पाएँ र प्रभावित पनि यस अर्थले भयो कि त्यस बेला नेपाल जेसिसका राष्ट्रिय अध्यक्ष वीरेन्द्र बहादुर श्रेष्ठ हुनुहुन्थ्यो, जमानाको कुरा हो, र उहाँहरूको लिडरसिप गर्ने तरिका र उहाँहरूको भाषण भयो र उहाँहरूले राख्ने प्रतिक्रियाहरू भयो, यसबाट निकै प्रभावित भएर म पनि लाग्दै गएँ। र 1979, 1978 पछि 81मा म लोम अफिसर्स ट्रेनिङमा नै प्रधान सम्पादक भएर मैले काम गरेँ त्यो बेलामा, एडिटर्स, लोम एडिटर्स। र मलाई लाग्छ त्यो बेला पत्र पत्रिका करिब करिब 15 दिनको एकछिन पाक्षिक रूपबाट निस्कन्थ्यो र जेसिसले गरेका विभिन्न यो स्थानीय र राष्ट्रिय र अन्तर्राष्ट्रिय क्रियाकलापहरू त्यसमा समावेश हुन्थे र चाख बढ्दै गयो। यस अर्थले पनि 1972मा म यो पोखरा जेसिसको राष्ट्रिय, सरी, लोम अफिसर भयो, उपाध्यक्ष भएर त्यो बेला निकै सेवा गर्ने एउटा अवसर पनि भयो। र 1983मा मलाई लाग्छ त्यो बेला चाँदनी जोशी नेपाल जेसिसको राष्ट्रिय अध्यक्ष हुनुहुन्थ्यो, जसबाट उहाँको जुन ट्रेनिङ गर्ने कला हो र त्यसबाहेक विविध किसिमको उहाँको अन्तर्राष्ट्रिय अनुभवको जुन सेयरिङबाट पनि धेरै व्यक्तिहरू प्रभावित हुनुभए र जेसिसमा बढीभन्दा बढी समावेश त्यो सालमा भयो। र 1984मा आएर म यो पोखरा जेसिसको एक्जिक्युटिभ भाइस प्रेसिडेन्ट भएको थिएँ र त्यसपछि 85मा, मलाई लाग्छ 85मा म पोखरा जेसिसको अध्यक्ष अत्यधिक बहुमतबाट विजय भएँ र त्यसै साल 1985बाट नै एउटा जेसिसमा प्रतियोगिताको आरम्भ भयो। त्यो बेलामा हिरामान श्रेष्ठजी जो भूतपूर्व अध्यक्ष हुनुहुन्छ, उहाँ र मेरो प्रतिद्वन्द्विता थियो र प्रजातान्त्रिक तौरले बडो उल्लासमय वातावरण निर्वाचन भयो र म विजयी भएँ। र त्यो 1985 मलाई लाग्छ त्यो बेला इन्टरनेसनल युथ इयरको साल थियो र जसले गर्दाखेरि विभिन्न कार्यक्रमहरूमा बढीभन्दा बढी सहभागिता हुने अवसर त्यसले मिल्यो, किनभने नेतृत्व गर्ने एउटा स्थानीय संस्थाको अध्यक्ष भएको हिसाबले पनि यो मुलुकका विभिन्न च्याप्टरहरूमा भ्रमण गर्ने एउटा अवसर पनि पाएँ। र त्यो बेला मलाई बिर्सन नसक्ने एउटा अनुभव के छ भने त्यो बेला international drug dependence program नेपालमा सम्पन्न भएको थियो, जसमा कि अन्तर्राष्ट्रिय मुलुकका 14वटा देश त्यो बेलामा सहभागी थिए र त्यसमा पोखराबाट त्यो उसमा सिनेटर विकल शेरचन र मैले त्यो बेलामा सहभागी हुने मौका पाएको थिएँ र त्यो प्रोग्राम होटल सोल्टी ओबेरायमा सम्पन्न भएको थियो। त्यसमा आफ्नो जुन केस स्टडी हो र त्यहाँ गर्ने विभिन्न क्रियाकलापहरू हो, त्यो बेला सहभागी भएर धेरै नै सिक्ने त्यो बेलाको मौका पाएँ। र त्यो बेला यो ड्रग एडिक्टहरू यति बेला यति धेरै बढिरहेको थियो कि जसलाई सम्हाल्न देशका प्रशासकहरूलाई निकै नै गाह्रो थियो। त्यो बेला नेपाल जेसिसले विभिन्न किसिमको यो ड्रग डिपेन्डेन्ट सम्बन्धी प्रोग्राम गरेर युवाहरूलाई यो ड्रगबाट छुटकारा दिलाउन महत्त्वपूर्ण कार्यक्रम गरेको यहाँलाई अवगत गर्न चाहन्छु। र जहाँसम्म लाग्छ अब यो लोम अफिसर्स ट्रेनिङमा तपाईँहरूको एउटा अनुभव जुन डाइरेक्टरदेखि लिएर उपाध्यक्ष, एक्जिक्युटिभ भाइस प्रेसिडेन्ट हो, प्रेसिडेन्ट हो, त्यो हुनलाई एउटा क्रमैदेखि एउटा मौका तपाईँहरूले लिनुपर्छ भन्ने मलाई जहाँसम्म लाग्छ। त्यही अनुभवबाट खारिएर एकैचोटि प्रेसिडेन्टले नेतृत्व गर्दाखेरि लोकल लेभलमा अनि यो राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय स्तरमा जान पनि धेरै नै सहयोगी भूमिका खेल्न तपाईँहरूले धेरै नै सजिलो हुन्छ। र मलाई लाग्छ तपाईँहरूले एउटा समयलाई ख्याल राखेर अहिलेदेखि नै एउटा जुन अब जो जुन पोखरा जुनियर च्याम्बरको कार्यक्रम छ, वार्षिक तपाईँको योजना छ, प्लान अफ एक्सन, त्यो अन्तर्गत त्यसलाई मिट गर्ने गरेर नेतृत्व विकास गर्नुहोस् भन्ने मेरो हार्दिक चाहना छ। र तपाईँहरूले यसमा सबभन्दा पहिले इन्डिभिजुअल डेभलपमेन्टको लागि अति महत्त्वपूर्ण कुरा ट्रेनिङ प्रोग्राम। त्यसमा पनि तपाईँ यो संस्थामा प्रवेश गरिसकेपछि हामी कसरी आफ्ना साथीभाइसँग घुलमेल गर्दछौँ, शिष्टाचारपूर्वक आफ्ना प्रतिवाद गर्न सक्दछौँ, त्यसको लागि पनि र आत्मबल बढाउनको लागि पनि इफेक्टिभ पब्लिक स्पिकिङ कोर्स अति जरुरी एउटा ट्रेनिङ प्रोग्राम हो, जो कि हामीले गत वर्षहरूमा नारायणजी पनि यसमा संलग्न हुनुहुन्थ्यो त्यो बेलामा है, जसमा कि 5-5 दिनसम्म यो कोर्स गरेर बोल्दै नबोल्ने वक्ताहरूलाई पनि स्टेजमा ल्याएर धारा प्रवाहसँग बोल्ने हामीले बनाएर छोड्थ्यौँ त्यो बेला। मलाई जहाँसम्म लाग्छ यो अनुभवको एउटा सेयरिङ मात्रै भयो र अहिले म त्यति संलग्न पनि छैन। आज आफ्नो पारिवारिक र बिजनेसले गर्दाखेरि पनि घरबाट उम्कनै निकै गाह्रो हुने त्यस्तो स्थिति छ। अब घरमा आजभोलि तपाईँ देख्नुहुन्छ जहाँ पनि जसको पनि कि त मान्छेहरू पढे लेखेर कि त विदेश जान चाहन्छ, न त गाउँघरका मान्छेहरू पनि विदेशतिर पलायन हुने माने यो एउटा समयसँगै यस्तो किसिमको प्रतिक्रियाहरू अहिले आइरहेको छ। जसले म पनि मेरै पनि मान्नुहोस् न, छोरा अहिले दिल्लीमा करिब 5 वर्ष पढेर चार्टर्ड एकाउन्टेन्ट पास गरेर लगातार पास गरेर 3 वर्ष हो सेलवेज डिपार्टमेन्टल स्टोर काठमाडौँमा त्यहीँ काम गर्छ। र त्यस्तै प्रकारले छोरा अहिले बेङ्गलोरमा पढ्दैछ, छोरी अहिले मेडिकल साइन्स लिएर एमबिबिएस अहिले पास गरेर अब 1 वर्ष अरू थप काम गरेर मणिपाल टिचिङ हस्पिटलमा छ। यस्तो हिसाब घरमा बुढाबुढी मात्रै हुने भयो नि, यहाँ छोड्नै नसकिने स्थिति। त्यो माथि बिजनेस छ, पुरातन कपडाको बिजनेस पहिलादेखि बाजेको पालादेखि 70 वर्ष हो। र त्यसलाई अहिले अब बिस्तारै मैले त्यसको अब टाइम टेबल बनाउने छु कि यसलाई कसरी 5 वर्षभन्दा बढी मैले नगर्ने विचार गर्छु। कि तपाईँलाई पनि थाहै छ, हामीलाई विश्वास छ कि ईश्वरमा आस्था मनुष्य जीवनलाई सार्थकता एवं उद्देश्य प्रदान गर्छ। पहिलो चरणबाट नै सिद्ध हुँदछ कि हामी तन मन र वचनले पनि जेसिसको व्यक्तित्व विकास गर्न अवश्य पनि पहिला हाम्रो दिलो दिमाग फ्रेस गर्नको लागि पनि ईश्वरमा आस्था राख्नै पर्छ। त्यस अर्थले पनि मैले अब 5 वर्षपछि म यसैमा डुबुल्की मार्ने मेरो विचार छ। र म अहिले भैरव सांस्कृतिक संरक्षण समितिको म उपाध्यक्ष पनि हुँ। र यो 19 गते इलेक्सन हुन गइरहेछ, सायद त्यसमा म करिब करिब 3वटा कार्यकाल 15 वर्षसम्म अब भैरव सांस्कृतिक संरक्षण समितिका तपाईँको अध्यक्ष र कार्य समितिको 5 वर्ष कार्यकाल, राष्ट्रपति शासन जस्तो पो छ फेरि, 5 वर्षको कार्यकाल छ हेर्नुहोस्, 15 वर्ष उपाध्यक्ष भइसकेँ। अब यसपालि अध्यक्षको म प्रत्याशी छु, जहाँसम्म लाग्छ युनानिमसली म आउँछु भन्ने मलाई विश्वास छ है। किन त्यसमा काम गरेको हिसाबले पनि यस अर्थले तपाईँ हामी एउटा पढाइको स्टडीको आवरमा होस्, तपाईँको एउटा अफिसियल भएर आफ्नो काम गर्ने क्षमता विकास गर्ने क्रम होस्, चाहे एउटा कुनै इन्टरप्राइजेसमा तपाईँ संलग्न भएर त्यसको नेतृत्व गर्ने काम होस्, त्यसमा हामीलाई ट्रेनिङ अवश्यम्भावी आवश्यक छ। र तपाईँहरू जुन लोम अफिस ट्रेनिङमा यहाँ संलग्न हुनुहुन्छ, मलाई लाग्छ तपाईँहरूलाई संयोजक भएदेखि, कुनै एउटा कार्यक्रमको संयोजक भएदेखि लिएर एउटा लोम एडिटर होला, भाइस प्रेसिडेन्ट, डाइरेक्टर, अध्यक्ष, यस क्रममा तपाईँहरूले बिस्तारै विकसित भएर आफ्नो प्रतिभा विकास गर्न लाग्नुहोस्। मेरो यहाँहरूलाई हार्दिक शुभकामना छ। र मलाई लाग्छ 1986 र 1986मा म राष्ट्रिय यो उपाध्यक्षमा विराटनगरबाट अत्यधिक बहुमतबाट विजयी भएँ। त्यहाँ भएको महाधिवेशन 1985 त्यहाँ म अध्यक्ष भएको बेलामा र 86मा आएर तपाईँको बुटवलमा भएको राष्ट्रिय महाधिवेशनबाट मैले एक्जिक्युटिभ भाइस प्रेसिडेन्टमा त्यहाँ पनि अत्यधिक बहुमतबाट विजयी भएको यहाँहरूलाई अवगत गर्न चाहन्छु। र 1987मा जुन म यो नेपाल जेसिसको कार्यकारिणी उपाध्यक्ष थिएँ, त्यो बेला चरण प्रसाई राष्ट्रिय अध्यक्ष हुनुहुन्थ्यो। र यस क्रमले मलाई जहाँसम्म लाग्छ, आफूलाई दिएको जुन एसाइनमेन्ट हो, असाइनमेन्ट 100% पुरा गरेको थिएँ। र 1986मा महेन्द्रनगर जेसिसको स्थापना मेरै कार्यकालमा भएको थियो, मेरै उसमा। र त्यो बेलामा महेन्द्रनगरदेखि लिएर म कार्यकारिणी उपाध्यक्ष हुँदासम्म महेन्द्रनगरदेखि लिएर तपाईँको यता इलाम भयो, त्यसदेखि लिएर यता काकडभिट्टासम्म पनि, धुलाबारी जेसिसम्म पनि एउटा एक एक घन्टाबाट तपाईँको डिसिजन लिएर पुग्ने गर्ने त्यो बेला त्यति समय थियो। र मैले अहिले एक घन्टा निकाल्न बडो गाह्रो छ। यस्तो छ, समयले खेल्ने खेल हो। र तपाईँलाई म विश्वास दिन चाहन्छु कि तपाईँको तन, मन र वचन तपाईँको यो जेसिसमा समर्पित भावना भएर तपाईँ लाग्न सक्नुभयो भने मलाई लाग्छ तपाईँहरूले जुन भोलिका दिनहरूमा जुन आशा र विश्वास तपाईँको मनमा लिनुभएको छ, त्यो पुरा गर्न अवश्य पनि तपाईँहरू सक्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र भन्ने कुरा त धेरै छन्, तर ट्रेनिङ प्रोग्रामहरूमा तपाईँहरूको सहभागिता हुनुपर्यो। मेरो एउटा तपाईँहरूलाई बढीभन्दा बढी जोड छ र अनुरोध पनि गर्न चाहन्छु र तपाईँहरूको जीवन अवश्य पनि सार्थक होस्, यही कामना गर्दै बिदा हुन्छु। धन्यवाद।